60 वर्षीय एक आमाको जीवन धेरै वर्ष घुँडाको असहाय पीडासँगै बिते। हिँड्न गाह्रो हुने, भर्याङ चढ्न गाह्रो हुने, दैनिकी काम गर्न झनै गाह्रो। समयसँगै पीडा बढ्दै गयो। उहाँको लागि सम्भव भएका उपचारका अनेक प्रयास भए, तर समस्या जहाँको त्यहीँ नै रह्यो। आधुनिक उपचार र अनुभवी विशेषज्ञ सहित हाम्रो हाड जोर्नी तथा नशारोग विभाग तपाईँको स्वास्थ्यको लागि सधैँ तत्पर। स्वस्थ शरीर, खुसी जीवन। जब सबै विकल्पहरू लगभग समाप्त भए, अब एउटै मात्र विकल्प बाँकी थियो, घुँडाको जोर्नी प्रत्यारोपण। तर उपचारभन्दा ठूलो चुनौती थियो समाजको धारणा। अब यो उमेरमा किन शल्यक्रिया गर्ने? बुढेसकालमा यति ठूलो उपचार आवश्यक छ र? तर उमेरले होइन, जीवनको गुणस्तरलाई सुधार्न उपचारको आवश्यकता निर्धारण हुने गर्दछ। यही विश्वासका साथ भेट गरायो हाड जोर्नी तथा नशारोग विशेषज्ञ एवं शल्य चिकित्सक डाक्टर अनुप पोखरेलसँग। उचित परामर्श, रोगको विस्तृत मूल्याङ्कन र आत्मविश्वास जगाउने चिकित्सकीय साथपछि अन्ततः जोर्नी प्रत्यारोपण गर्ने निर्णय गरियो।
एकजना पेसेन्ट, 60 वर्ष कटिसकेको पेसेन्टको लामो समयदेखिबाट गोडामा समस्या थियो। हामीले उहाँलाई पिआरपी लगायौँ, उहाँलाई इन्जेक्सनहरू धेरैवटा लगायौँ, दबाईहरू दियौँ र पनि यो समस्याको समाधान भएन र लास्टमा गएर हामीले जोर्नी फेर्नुपर्ने भयो। अब जोर्नी फेर्ने जुन प्रक्रिया छ, त्यो भनेको एउटा यात्रा जस्तै हो, it's a journey है। सो यसमा चाहिँ के टाइम लाग्छ, धैर्यता लाग्छ र सबभन्दा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि चाहिँ आउटकम, जुन हामीले जोर्नी फेरिसकेपछिको जुन आउटकम हुन्छ, त्यो चाहिँ राम्रो हुनुपर्ने हुन्छ। हाम्रो एम चाहिँ, जोर्नी फेर्ने एम चाहिँ के हो भन्दाखेरि चाहिँ, जेनरली मान्छेको कन्सेप्ट के छ भन्दाखेरि चाहिँ जोर्नी फेर्ने जुन प्रक्रिया छ, त्यो प्रक्रियामा चाहिँ मान्छेहरूलाई चाहिँ प्रब्लम के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूको सोच भनेको चाहिँ अब यो बुढेसकालमा गर्ने हो र भन्ने क्वेसन धेरै आइरहेको हुन्छ। सो एक्चुली जोर्नी प्रत्यारोपण जुन हामी गर्छौँ, जुन रिप्लेसमेन्ट जुन हामी गर्छौँ, त्यो भनेको गर्ने नै बुढेसकालमा हो है। हामीले बिरामीलाई नयाँ जीवनदान दिने हो यो। सो जोर्नी फेर्ने जुन प्रक्रिया छ, त्यो भनेको एउटा बिरामीले नयाँ जीवनदान पाएको हो। सो यदि हजुरको बुवा आमा, हजुरबुवा हजुरआमालाई गोडा दुख्ने समस्याहरू छ र उहाँ धेरै पीडित हुनुहुन्छ र हिँड्दाखेरि बाङ्गेर हिँडिरहनु भएको छ भने चाहिँ उहाँहरूलाई एउटा नयाँ जिन्दगी दिनुहोस् हजुर र उहाँको जोर्नी फेर्ने कार्यक्रमतिर जाउँ।
विशेषज्ञ टिमद्वारा गरिएको शल्यक्रिया सफल रह्यो। बिस्तारै उहाँको पुनर्स्थापना प्रक्रिया अघि बढ्यो। केही समय अघिसम्म पीडाले थलिएकी आमा आज फेरि आफ्नै खुट्टामा आत्मविश्वासका साथ हिँड्न सक्ने हुनुभएको छ।
मेरो सुरुमा घुँडा दुख्ने समस्या चाहिँ धेरै अगाडिको थियो, 10 वर्ष अगाडिको मेरो समस्या। सुरुमा धेरै उपचारहरू कहाँ कहाँ गएँ, भएन। यस्तो थेरापीहरू गरेँ, भएन। आयुर्वेदिक औषधिहरू खाएँ, भएन। धेरै वर्षदेखि दुखेको, त्यस मार्फत अनि यता हुन्छ कि उता हुन्छ कि भनेर टिकटकमै भेट्नु चाहिँ अन्त अनुप डक्टरलाई भेटेर अनि त्यहाँ देखेर हामी उसकै मार्फतमा खोजी गर्दै आएर मेरो अहिले अपरेसनहरू उसैले राम्रै तरिकाले अब हुन्छ भन्नुभयो, सल्लाह राम्रै दिनुभयो। अनि धेरै गाह्रो भइसकेको थियो, अनि अब राम्रै हुन्छ भन्नुभयो, अनि त्यही अपरेसन गर्नुपर्छ भन्नुभएर अहिले अपरेसन गरिदिनु भएको छ। राम्रै हुन्छ होला भन्ने आशा छ।
जोर्नी प्रत्यारोपणले केवल एउटा घुँडा परिवर्तन मात्र गरेको छैन, यसले उहाँको जीवनशैली, आत्मविश्वास र स्वतन्त्रता पनि फर्काइदिएको छ।
नमस्ते, मेरो नाम चाहिँ अन्जु राई हो। अनि उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ र अहिले चाहिँ मेरो मम्मीको यो घुँडाको चाहिँ पाङ्ग्रा चाहिँ ट्रान्सप्लान्ट गरेको, फेरेको भनौँ न। अनि किन चाहिँ फेरेको भन्दाखेरि योभन्दा 10 वर्ष अगाडिदेखि नै हाम्रो मम्मीको चाहिँ यो खुट्टाको समस्या एकदम ज्यादा थियो, घुँडाको समस्या। र औषधि उपचार पनि हामीले धेरै ठाउँ गऱ्यौँ, धेरै ठाउँ त्यो आयुर्वेदिकतिर त झन् कति गऱ्यौँ गऱ्यौँ। अनि डक्टरहरूकोमा पनि गएकै हो। अनि प्लाज्मा थेरापी पनि गराएको काठमाडौँमा गएर। सुरुमा त थाहा थिएन, यता दमकमा अनुप डक्टर साहबले नै प्लाज्मा थेरापी पनि गराउनु हुँदो रहेछ, तर हामीलाई चाहिँ थाहा भएन, हामी चाहिँ काठमाडौँ गरेर गऱ्यौँ। त्यसले पनि नभइसके पछाडि चाहिँ अत्याधिक अन्तिम स्थिति भएको कारणले गर्दा चाहिँ डाक्टर अनुप पोखरेलले चाहिँ राम्रो गर्नुहुन्छ अरे भनेर टिकटक मार्फत पनि सुनेका थियौँ।
र उहाँलाई हामीले भेट्ने प्रयास गऱ्यौँ। अनि भेटेपछि उहाँले एकदम राम्रो काउन्सिलिङ गर्नुभयो। उहाँ एकदम राम्रो फ्यामिलियर हुनुहुँदो रहेछ, बिरामीहरूसँग नजिक भएर कुरा गर्नुहुँदो रहेछ। त्यसमा चाहिँ हामीलाई एकदम उहाँप्रति चाहिँ विश्वास लागेर चाहिँ अब उहाँबाटै नै हामीले चाहिँ अपरेसन गराउने भनेर पारिवारिक सल्लाह भएर चाहिँ हामी चाहिँ आएको हो खासमा। अनि अहिले अपरेसन भइसकेको छ र त्यति साह्रो गाह्रो पनि भएन, ठिकै भयो, अहिले राम्रै छ र भविष्यमा पनि राम्रै रिजल्ट आउँछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। धन्यवाद।
उमेर बढ्दै जानु स्वाभाविक प्रक्रिया हो, तर पीडासँगै सम्झौता गर्नु बाध्यता होइन। समयमै सही परामर्श र उपयुक्त उपचार पाएमा बुढेसकालमा पनि सक्रिय, सहज र गुणस्तरीय जीवन जिउन सकिन्छ। यो सफलताको कथा केवल सफल शल्यक्रियाको मात्र कथा होइन, यो विश्वास, साहस र नयाँ जीवनको कथा पनि हो।
हामीले आमाको अपरेसन गरिसकेको छौँ, उहाँको जोर्नी फेरिसकेको छौँ। यो जोर्नी फेर्ने जुन प्रक्रिया छ यो चाहिँ एउटा जर्नी जस्तो हो, एउटा यात्रा हो। जस्तै हामी कुनै ठाउँ गइरहेको छौँ भने हामी यति यो ठाउँमा बस्छौँ, यो ठाउँमा चिया खान्छौँ, अनि बल्ल हामी त्यो ठाउँ पुग्छौँ नि, त्यस्तै हो यो हजुर। सो एउटा प्रोसेस हो, एउटा जर्नी हो। सो त्यसमा चाहिँ धेरै कुराहरू हेर्नुपर्ने हुन्छ, बिरामीहरू आत्तिनुहुन्छ, तर यो कुनै इमर्जेन्सी कन्डिसन होइन हजुर, तुरन्तको तुरुन्तै अपरेसन गर्ने होइन। सोचेर सम्झेर प्लानिङ गरेर दाँतमा कुनै इन्फेक्सन छ कि, कुनै अरू ठाउँमा इन्फेक्सन छ कि छैन कि, उहाँको अरू केही प्रब्लमहरू छ कि, त्यो सबै कुराहरू गरेर मात्रै हामी अपरेसनतिर जान्छौँ। सो हरेक बिरामीलाई म के भन्न चाहन्छु भने यो जोर्नी फेर्ने प्रक्रिया जुन छ यो एउटा जर्नी जस्तो हो, त्यसैले गर्दाखेरि आत्तिनु भएन र डक्टरलाई टाइम दिनु पऱ्यो, ट्रस्ट गरिदिनु पऱ्यो, नम्बर 1। नम्बर 2, हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सबभन्दा ठुलो कुरा भनेको इन्फेक्सन हो। जस्तै इन्फेक्सन यदि भइदियो भने त्यो डक्टरको हातमा पनि हुँदैन, त्यो एकचोटि भएपछि फेरि त्यसलाई करेक्ट गर्न निकै गाह्रो हुनसक्छ। सो त्यो चाहिँ बिरामीले बुझ्नुपर्ने कुरा के छ भने इन्फेक्सन चाहिँ उहाँको शरीरले कसरी त्यो इन्फेक्सनलाई फाइट गर्छ त्यो चाहिँ धेरै इम्पोर्टेन्ट कुराहरू छ है। र तेस्रो कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा भन्दाखेरि यसले चाहिँ बिरामीलाई नयाँ जीवनदान दिन्छ। 60 वर्षको आमा गोडा चल्दैन, जोर्नी फेर्दाखेरि हेर्नु होला, उहाँको भिडियोहरू म अपलोड गर्दै गर्छु। यदि उहाँलाई इन्फेक्सन भएन, भगवान् कृपाले गर्दाखेरि त्यस्तो नहोस्, त्यो बाहेक उहाँको लाइफ एकदमै भोलिबाट चेन्ज हुनेवाला छ। हामी उहाँको भिडियो, हिँडेको भिडियोहरू पनि हाल्नेवाला छौँ। हजुरहरू हेरिदिनुहोस् र आफ्नो राय सल्लाहहरू कमेन्ट बक्समा दिने गर्नुहोस्, हेर्दै गर्नुहोस् र उहाँको आमाको लाइफ कसरी चेन्ज हुन्छ हजुरले देखिहाल्नुहुन्छ। सो जोर्नी फेर्नु भनेको यो एउटा जर्नी हो, यो एउटा पाथ हो र एउटा मान्छेले, एउटा बुढो मान्छेले यदि हजुरको हजुरबुवा, हजुरआमा, आमा बुवा कोही हुनुहुन्छ भने यदि हजुरले उहाँलाई लामो एउटा राम्रो लाइफ दिन चाहनुहुन्छ भने जोर्नी फेर्नेतिर जानुहोस्। र बिरामी यहीँ हुनुहुन्छ, उहाँको हजुरहरूले उहाँको कुराहरू पनि सुन्नुहुन्छ। अनि त्यसपछि आएर हजुरलाई त्यस्तो केही प्रब्लम छ भने कमेन्ट बक्समा कमेन्ट गर्ने गर्नुहोस्। Thank you.
थाकेको त छुइनँ, थाकेको चाहिँ छुइनँ, पसिना चाहिँ आयो। भोलि अब डिस्चार्ज दिनुहुन्छ भन्दै हुनुहुन्थ्यो डक्टर, अनुप डक्टरले भोलि मात्रै जानु बिहिबार भन्नुभएको छ। राम्रो त राम्रै लागेछ मलाई, खुसी नै छु म सफल भएको। अब यतिको हिँड्ने भएँ, एकदम खुसी छु, राम्रै हुन्छु भन्ने आशा छ।